भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिप 2025मा भारतले उपाधि आफ्नो नाममा लेखाइसकेको छ र नेपाल फेरि पनि भारतसँग पराजित भएको छ। भुटानमा भइरहेको प्रतियोगितामा भारतले लिग चरणको अन्तिम खेल अघि नै उपाधि पक्का गरेको हो। चिङ्लिमिथाङ रङ्गशालामा भएको खेलमा भारतले नेपाललाई फेरि पनि ठूलो अन्तरले हराउँदै 5-0को जित हात पारेको हो। भारतका लागि पियर्स फर्नान्डेज र दिव्यानी लिन्दाले समान 2 गोल गरे भने निरा चानु लोकजाङले पहिलो गोल गर्दै टोलीलाई अग्रता दिलाएकी थिइन्। खेलको 5औं मिनेटमै भारतले लिड लिएको थियो। 15औं र 43औं मिनेटमा फर्नान्डेजले गोल गर्दै भारतलाई 3-0को मजबुत स्थितिमा पुर्याइन्। 79औं मिनेट र इन्जुरी समयमा दिव्यानीले गोल थपेपछि भारतको जित 5-0मा पक्का भएको हो। यो जितसँगै भारतले ५ खेलमा पाँचै जित हात पारेको छ र 15 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। बङ्गलादेश 9 अङ्कका साथ दोस्रो स्थानमा, नेपाल 3 अङ्कसहित तेस्रो र घरेलु टोली भुटान 1 अङ्कसहित पुछारमा रहेको छ। नेपालले प्रतियोगिताको अन्तिम खेल भदौ 15 गते भुटानसँग खेल्नेछ। यो खेलले तेस्रो स्थानको टुङ्गो लगाउनेछ। नेपालले प्रतियोगिताको पहिलो खेलमा भुटानलाई हराए पनि भारत र बङ्गलादेश विरुद्धका सबै खेलमा हार बिहोरेको हो। यो प्रतियोगिता डबल राउन्ड रोबिन आधारमा खेलिएको हो, जसमा सबै टोलीहरू एक अर्कासँग दुई दुई पटक भिडेका हुन्। सबैभन्दा बढी अङ्क ल्याउने टोली नै च्याम्पियन बन्ने हो र भारतले यसपटक पूर्ण जितसहित उपाधि सुनिश्चित गरिसकेको छ। नेपालको प्रदर्शनप्रति तपाईँको विचार के छ? कमेन्टमा लेख्न नभुल्नुहोला। खेलकुदका ताजा अपडेट्स, समाचार र विश्लेषणका लागि राष्ट्रवाणी च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।